नमस्कार, आजको यो नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। र आजको यो भिडियोमा हामी नयाँ आइपिओ कहिले आउँछ र किन आइरहेको छैन र कतिवटा आइपिओहरू चाहिँ अब आउनको लागि एकदमै रेडी अवस्थामा छन् त्यसको बारेमा कुरा गर्नेछौँ। र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। होप तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ। र त्योभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने तल एउटा रातो बटन छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई थाहा नै छ, केही समय अगाडि एप्रुभ भएका आइपिओहरू जुन हामीलाई आउन पर्ने थियो ती आइपिओहरू चाहिँ बजारमा आइसके र सकिसकेको छ र अहिले एप्रुभ भएर आइपिओ निष्कासनमा मात्रै बसेको कुनै पनि आइपिओ छैन अहिलेको अवस्थामा। यसले गर्दाखेरि तपाईँले हालसालै अब एक दुई हप्तामै कुनै पनि आइपिओ बजारमा तपाईँले देख्नुहुन्न, यो कुनै पनि कम्पनीको आउँदैन एक दुई हप्तामा, तपाईँले त्यसैले यो यसमा झुकिनुपर्ने कुनै पनि कुरा छैन। र अब यहाँनिर हामी आज कुरा गर्छौँ, धेरैजसो अब केही कम्पनीहरू छन् होइन, 20-22वटा कम्पनीहरू जुन चाहिँ अब आइपिओ निष्कासनको प्रक्रियामा रहेका छन् अझै पनि। सो 20-22वटा मतलब धेरै नै हुन्छ आइपिओ निकाल्दाखेरि, 20-22वटामा तपाईँलाई 5-7वटा मात्रै पऱ्यो भने पनि धेरै नै मान्न सक्नुहुन्छ तपाईँले। र यसमा चाहिँ धेरैजसो हाइड्रो पावर कम्पनीहरू छन् र माइक्रो फाइनेन्स कम्पनीहरू अथवा लघुवित्त कम्पनीहरू पनि केही मात्रामा छन्। र यसको बारेमा चाहिँ आज डिटेलमा हामी कुरा गर्नेछौँ। सो तपाईँलाई मैले स्क्रिनमा देखाउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ यो सिधै मसित अगाडि जुन डेटा तपाईँले हेर्दै हुनुहुन्छ यो चाहिँ अफिसियल डेटा हो र यो चाहिँ 2078 7को महिना 17 गतेको डाटा छ है, 7को महिना 17 गतेको डाटा छ। त्योभन्दा पछिको चाहिँ लेटेस्ट कुनै पनि अपडेटेड छैन। That's why मैले भिडियो रेकर्ड गर्दाको बखतमा 7को महिना 17 गतेको डाटालाई मैले लिँदैछु अगाडि। र यसमा हेर्ने हो भने अन्डर प्राइमरी रिभ्यूमा रहेका 10वटा कम्पनीहरू छन् र त्यसका साथसाथै रिभ्युड एन्ड कमेन्ट सेन्डको अवस्थामा रहेको अरू 8वटा कम्पनीहरू छन् र रिप्लाइड एन्ड अन्डर रिभ्यूमा रहेको 6वटा कम्पनीहरू छन्। र त्यसपछि गएर यहाँनिर भन्ने भने एप्रुभ भइसकेको कुनै पनि कम्पनीहरू जुन चाहिँ निष्कासनकै अब मात्र कुरेर बस्ने चाहिँ कुनै पनि छैन। सो त्यसको लागि चाहिँ अब हामीले वेट गर्नुपर्ने हुन्छ। अब हेरौँ, हामीले यहाँनिर सुरुबाटै हेर्छौँ र अन्डर रिभ्यू अथवा प्राइमेरी रिभ्यू जसले चाहिँ भर्खरै मात्र सबमिट मात्र गरेको छ र यो चाहिँ अब यसको लागि चाहिँ पहिलो चरणमै छ भनौँ न आइपिओ निष्कासनलाई। जस्ट अब कम्पनीले निर्धारण गर्यो आइपिओ निष्कासन गर्ने र त्यसपछि चाहिँ सेबनमा अथवा नेपाल धितोपत्र Board, Security Board of Nepal, हामी सेबन भन्छौँ जसलाई एसबिएन, र यसमा चाहिँ तपाईँको निष्कासनको लागि सबमिट मात्र गरेको 10वटा कम्पनी छ, जसमा चाहिँ अब तपाईँले अगाडिपट्टि पनि हेर्न सक्नुहुन्छ। टोटल यहाँ हेर्ने हो भने 2,21,57,706 कित्ता चाहिँ आइपिओको लागि चाहिँ यो चाहिँ नम्बर अफ सेयर छ जुन चाहिँ यो चाहिँ प्राइमरी रिभ्यूमा छ, जसमा सयपत्री हाइड्रो पावर कम्पनी छ, यसले चाहिँ लोकल र पब्लिकको लागि, त्यसपछि इमर्जिङ नेपाल लिमिटेड, त्यसपछि मलुङ हाइड्रो पावर कम्पनी लिमिटेड, त्यसपछि रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड। यो चाहिँ प्राइमरी, यो चाहिँ कस्तो छ भन्दा प्रिमियममा आउने आइपिओ हो। सो प्रिमियम चाहिँ 112 रुपियाँ प्रिमियमसहित गरेर 212 रुपियाँमा निस्किने आइपिओ छ। त्यसपछि थ्री स्टारको छ, त्यसपछि राप्तीको छ, हाइड्रो पावरको छ। र माइक्रो फाइनेन्सको चाहिँ हेर्ने हो भने यहाँनिर इन्सुरेन्सको छ, रिलायबल लाइफ इन्सुरेन्स, अरू हाइड्रो छ र एउटा इमर्जिङ नेपाल कम्पनी छ ओदर क्याटेगोरीमा राखिएको छ। त्यसपछि गएर हेर्ने आदर्श लघुवित्त वित्तीय संस्थाको पनि छ है, यो चाहिँ एकदमै थोरै मात्रामा छ, जम्मा 60,000 किता भने 6,000 जनालाई पर्ने आइपिओ छ। सो यसको बारेमा पनि म अलिक पर्टिकुलर भिडियोहरू त सबैको बनाउने नै छु। यहाँ 10वटा कम्पनीहरू छ र यस्तै अब यहाँनिर अरू पनि छ, सिवाइसी को पनि छ, सिवाइसी माइक्रो फाइनेन्स लघुवित्त कम्पनी हो सिवाइसी नेपाल, यसले चाहिँ अलिकति आउँछ, अलिकति मात्रा धेरै प्राइजमा जान सक्ने आइपिओ चाहिँ यो पनि रहेको छ। त्यस्तै यहाँनिर अब सरस्वती, ओके, सरी, श्वेतगङ्गा भनिन्छ हाइड्रो पावरको यो चाहिँ, र अरू पनि छन्, यहाँ 10वटा मैले भनिहालेँ। र रिभ्यू एन्ड कमेन्ट सेन्डको अवस्था भने सेकेन्ड प्रोसेसको सेकेन्ड स्टेपमा पुगिसकेको, मतलब प्राइमरी रिभ्यू कम्प्लिट गरेर त्यसमा कुनै पनि समस्याहरू भएमा अथवा केही पनि त्यसको प्रोसेसको बारेमा स्टाटसहरू अपडेट गर्नको लागि अथवा भनौँ कम्पनीको आइपिओ निष्कासनको लागि पुगेका कागजातहरू चेक गरेर अब यो प्राइमरी रूपमा चाहिँ एप्रुभ भइसकेपछि, फुल एप्रुभ होइन, प्राइमरी चेकिङ भइसकेपछि सेकेन्ड फेजमा जान्छ, जुन सेकेन्ड फेजको रिभ्युड एन्ड कमेन्ट सेन्डको अवस्थामा यसमा चाहिँ अहिले 8वटा कम्पनी छ, जुनमा चाहिँ डिसमिडिया नेटवर्क अथवा सोमको आइपिओ रहेको छ र त्यसपछि गएर आइएमई लाइफ इन्सुरेन्सको रहेको छ, त्यसपछि गएर उपर सोलर हाइड्रो इलेक्ट्रिक कम्पनी रहेको छ। यो चाहिँ लोकल र पब्लिकको लागि दुइटैको लागि हुन्छ। र यो तपाईँले अलि एउटा प्रश्नको यहाँ पनि जवाफ दिन चाहन्छु, यो लोकलको लागि चाहिँ कस्तो आइपिओहरू आउँछ भन्दाखेरि जस्तो हाइड्रो पावरहरूको कम्पनीहरू छन् लोकलको लागि आउँछ, तर माइक्रो फाइनेन्स कम्पनी, इन्सुरेन्स कम्पनीहरू लोकलको लागि निकाल्दैन, किनकि यो चाहिँ उत्पादनशील जुन हुन्छ नि प्रोडक्टिभिटी, जुन उत्पादन गर्ने कम्पनीहरू हुन्छ, जस्तो विद्युत पनि उत्पादन भयो अथवा अरू कुनै पनि कम्पनीहरू छ जुन चाहिँ एउटा पर्टिकुलर लोकेसनमा बसेर मात्र कम्पनीहरू कामहरू सञ्चालन गरिरहेछ मेन भने त्यस्तोको लागि चाहिँ लोकलको लागि निकाल्छ, नत्र सिधीमिधी लोकलको लागि अरू भनेको हुँदैन है। र त्यसपछि गएर यहाँ चाहिँ जाल्पा सामुदायिक लघुवित्तको छ होइन। सो यो सेकेन्ड फेजमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 3वटा लघुवित्तको छ, एउटा इन्सुरेन्स कम्पनी रहेछ, ओदर र अनि अरू हाइड्रो पावरको गरेर रहेको छ र राष्ट्रिय उत्थान लघुवित्तको पनि रहेको छ, उपकार लघुवित्त रहेको छ, जाल्पा सामुदायिक लघुवित्तको रहेको छ र त्यसको साथसाथै रिभर फर पावर लिमिटेडको पनि रहेको छ, चाहिँ हाइड्रो पावरको हो। र यसमा पनि टोटल तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जमाजमी यसको लागि आउन लागेको भनेको नम्बर अफ सेयर्समा तपाईँले हेर्नुभयो भने सेयर युनिटको हिसाबले हेर्ने भने 1,87,61,679 युनिट रहेको छ। र यो चाहिँ सबैको गरेर टोटलमा भन्दैछु, अरू त तपाईँले अगाडिपट्टि हेर्नु नै सक्नुहुन्छ, यो रहेको छ। र यहाँनिर एमाउन्टको रूपमा पनि त्यही तपाईँले हेर्न सक्नुहुन्छ। सिम्पल यसमा कुनै पनि प्रिमियममा आउने कुराहरू छैन। प्रिमियममा भनेकै माथिको एउटा आउन लागेको रिलायन्स लाइफ इन्सुरेन्सको रहेको छ र यसको चाहिँ अब सिम्पल प्रिमियममा आउँछ, मतलब 100 रुपियाँमा तपाईँले 1000मा भर्न मिल्थ्यो भने यसको लागि चाहिँ तपाईँलाई 2120 रुपियाँ लाग्छ आइपिओ भर्नको लागि, अरू चार्जेस बाहेकको पनि। र अलिकति रिप्लाइड एन्ड अन्डर रिभ्यूमा रहेको भनेको फाइनल करिब करिब फाइनल हुन लागेको रिभ्यूमा है। यहाँबाट पनि कतिको त समस्या भएर हट्न सक्छ, तर म्याक्सिमम् टाइम यहाँनिर आइसकेपछि अब भनेको यो भनेको अन्तिम चरण हो, एक स्टेप मात्र एप्रुभ हुनको लागि। अब आउने आइपिओ चाहिँ यही मध्येको हुने सम्भावना धेरै बढी हुन्छ। सो यसमा चाहिँ हेर्ने भने एउटा मात्र माइक्रो फाइनेन्स कम्पनी रहेको छ, अरू हाइड्रो पावर कम्पनीको 5वटा रहेको छ। र यसमा माइक्रो फाइनेन्स अथवा लघुवित्त कम्पनीको कुरा गर्ने हो भने नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 8,28,750 युनिटको आइपिओ निष्कासन गर्नेछ र यो चाहिँ ग्लोबल आइबी क्यापिटल चाहिँ यसको इस्यु म्यानेजर रहेको छ। र अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ अब आउने आइपिओ चाहिँ यो यिनीहरूमा पनि यही नेस्टोको आउने सबभन्दा बढी चाहिँ चान्सेस छ र अलिकति फास्ट पनि यो आउन सक्छ, किनकि अहिले चाहिँ अब तपाईँहरूलाई थाहा नै छ नेपाल धितोपत्र बोर्ड अर्थात् सेवन हामी जसलाई भन्छौँ, यसको चाहिँ तपाईँको चेयरम्यान नभए भएर चाहिँ आइपिओ एप्रुभ गर्नको लागि चेयरम्यान नभइकन सम्भव हुँदैन। That's why त्यसैले कुरेर बसेको हो अहिले। अब 12 जनाको निवेदन परेको छ चेयरम्यानको लागि र 12 जनामा जो सिलेक्ट हुन्छ त्यो सिलेक्ट भइसकेपछि बल्ल आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढ्छ। त्यसैले अबको एकदेखि 2 हप्ता त करिब करिब यो नेतृत्व चयनमा नै लाग्ने हुनाले तपाईँको अबको करिब करिब 1 महिना चाहिँ तपाईँले नयाँ आइपिओलाई मेरो विचारमा थोरैमा पनि 3 हप्ताभन्दा अगाडि चाहिँ तपाईँको नयाँ आइपिओ आउँदैन र त्यसपछिदेखि लिएर 1 महिनाभित्रमा चाहिँ नयाँ आइपिओहरूलाई एप्रुभल सुरु हुन्छ र त्यसपछि मात्र हामीले आइपिओहरू पाउँछौँ। सो अब तपाईँले अहिले भर्खरै आत्तिएर आइपिओ आइसक्यो भनेर आत्तिनु पर्दैन। अहिले हालसाल आउने कुनै पनि आइपिओहरू पेन्डिङमा छैनन् र अहिले त्यस्तो आउनलाई अड्केर बसेको आइपिओ कुनै पनि छैन। र टोटल यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर पनि छ है, यो चाहिँ नयाँ डाटा अनुसारको छ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 5,93,56,004 युनिटको सेयर बराबरको यो आइपिओ चाहिँ अहिले पेन्डिङमा छ अथवा तपाईँको सेवनमा आइपिओ निष्कासनको लागि अनुमति माग गर्दै यतिको निवेदन परेको छ। र तपाईँहरूले पनि यो अहिले राम्रोसँग रोकेर भिडियोहरूलाई अलिकति बिस्तारै हेर्नुभयो भने सबै डिटेल अगाडि देख्नुहुन्छ। र म यहाँ मध्येका केही कम्पनीहरूलाई छानेर पनि पर्टिकुलर भिडियोहरू बनाउने छु। तपाईँ कुनै कम्पनीको बारेमा यहाँ भएका कुनै पनि कम्पनीको बारेमा अलिकति विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला कम्पनीको नाम, हामी त्यो रिलेटेड भिडियो अवश्य नै बनाउनेछौँ। Thanks for watching this video. र अवश्य पनि यदि तपाईँलाई चाहिँ गेम खेलेर अर्निङ गर्न मन लाग्छ भने लिङ्क इन the description गएर खेल्न सक्नुहुन्छ अनि त्यसपछि विन गर्न सक्नुहुन्छ, एज your choice. त्यो चाहिँ तपाईँको विचार हो खेल्ने नखेल्ने। र thanks for watching this video, have a good time.